लेस देन 50% अनि लेस देन 41% लेखेको छ नि त। एल्डरली बिरामीहरू चाहिँ हामी टाइम रेन्ज 50% राख्दा पनि हुन्छ। सो बुझ्नुभयो नि, हरियो बार जुन छ यङ पेसेन्टमा 70%भन्दा बढी हुनु पऱ्यो त्यो सिजिएमएसको रेकर्डिङमा, बुढो मान्छे 50% राख्दा हुन्छ। त यङ पेसेन्टमा जुन हाइपोग्लाइसेमिया रातो बार चाहिँ लेस देन 5% हुनु पऱ्यो, अनि बुढो सबै क्रेटिनिजम थियो। एबोभ रेन्ज चाहिँ 25%भन्दा कम हुनु पऱ्यो है। त्यो छैन भने चाहिँ त्यो हामीले उहाँले के खान्छ, के गर्नुहुन्छ, सुई कति लगाइरहेछ, डोजहरू मिलाउनुपर्छ, दबाईहरू एडजस्ट गर्नुपर्ने हुन्छ। यसमा म जान्न, त्यसमा के छ भने टाइम ल्याग फ्याक्टर हुन्छ। किन त यो सिजिएमएसले हाम्रो interstitial blood glucose level measure गरिरहेको हुन्छ क्या, ग्लुकोमिटरले त तपाईँको क्यापिलरी गरिरहेको हुन्छ नि त। त्यही भएर क्यापिलरी ब्लड ग्लुकोज मेथड चाहिँ किन त्यो स्पेसिफिक भएन, किन यो एडभान्टेज छैन, कस्तो कन्डिसनमा चाहिँ यसलाई फल्स रिपोर्ट दिन्छ क्यापिलरी ग्लुकोजले? हजुर के भन्नुभयो? भेरी गुड, आइनोट्रप्स, उसको नाम लेख्नु। आइनोट्रप्स लिइरहेको कोल्ड काम स्किन भएको पेसेन्ट होइन, त्यो यहाँ त तपाईँको क्यापिलरीमा त ब्लड सप्लाई छैन नि त, अनि त्यहाँ दिएर त्यो खोजेर के गर्नु बेकारमा। सो उहाँको नाम टिपे हुन्छ, त्यो भएर त्यसको डिसएडभान्टेज छ। त सिजिएमएसमा पनि त्यस्तो त भनेको छैन, तर त्यसले त्यति खासै एफेक्ट गर्दैन भनेको छ। इन्टरस्टिसियल ब्लड ग्लुकोज युज हुन्छ। सो स्टेबल ब्लड ग्लुकोज छ भने सिजिएमएस आरबिएस ग्लुकोमिटर हामी युज गर्न सक्छौँ। ऱ्यापिड चेन्ज जस्तो आफ्टर मिल एक्सर्साइज इन्सुलिन दिँदाखेरि फिङ्गर कहिलेकाहीँ के हुन्छ भने सिजिएमएसमा तपाईँको एरर आयो भने क्रस चेक गर्नुपर्ने हुन्छ ग्लुकोमिटरले, त्यस्तोमा गर्नुपर्ने हुन्छ। र ऊ के symptom doesn't match, patient hypo भइरहेछ, सिजिएमएसले नर्मल देखाइरहेछ, पेसेन्ट पसिनै पसिना आयो, रिङ्गाटा लाग्यो, भोक लाग्यो धेरै भनिरहेछ, भरे सिजिएमएस नर्मल देखाएको त भएन नि त। त्यस्तोमा चाहिँ ग्लुकोमिटरले हामीले क्रस चेक गर्नुपर्छ। सेन्सर न्यू भयो भने पनि लेस एक्युरेट हुनसक्छ। यो यसरी कप यो हाम्रो रियल केस छ, तिनवटा केस डिस्कस गर्छु, 8 मिनट 15 सेकेन्ड छ मसँग है। अब टाइम त्यही भएर राखेको क्या। सो 49 इयर मेल थियो टाइप, हाम्रो डक्टर सन्तोष पोखरेलले यो केस सिरिजहरू पनि हाम्रो रेडी पार्नुभएको थियो, एउटा कन्फरेन्समा प्रेजेन्ट पनि गर्नुभएको थियो, त्यही केस सिरिज हो। सो जेआर हो, type 1 diabetes is 23 years of on insulin, recurrent symptomatic hypoglycemia, day टाइममा नक्टर्नल हाइपोग्लाइसेमिया लिएर आउँथ्यो पेसेन्ट। यो पेसेन्टलाई हामीले वार्डमा राखेर 14 दिन राखेर हेरेको एकदम सुरु फर्स्ट पेसेन्ट हो। र पुवर ग्लाइसेमिक कन्ट्रोल हेर्नु त फास्टिङ 327, PP 323, A1C 9.24। So fasting कति राख्नुपर्छ डायबिटिज भएको पेसेन्टलाई? हाम्रो नर्सिङमा टार्गेट कति हो? टार्गेट यस रङ रेन्ज कति? 50 to 180 राख्नुपर्छ। A1C चाहिँ अब मैले भने यङ एक्टिभ छ भने लेस देन 7%, बुढो मान्छे छ, कम्प्लिकेसन धेरै छ, क्यान्सर हुन लागेको छ, धुरन्धरमा दाउद देखाउँछ नि, धुरन्धर 2 कसले हेर्नुभयो? हात उठाउनु त। ए 8.5 मर्नु लागेको छ, 8 to 8.5 राख्दा पनि हुन्छ, नो एनसी A1C goal. So त्यही भएर देख्नु यो पेसेन्टको रियल पेसेन्टमा देख्नुहुन्छ नि त्यहाँ ग्रिन, मैले रेडलाई हाइलाइट गरेको छु नि, ग्रिन एरियामा हाइपोग्लाइसेमिया छ, बिहान पेसेन्ट हाइपोमा गएको छ। एउटा केस पनि देखाएको थिएँ नि, हो यो पेसेन्टको 14 दिनसम्म उसले 91.10 उसको पर्सेन्टेज कभर धेरै राम्रो छ, 91.110 A1C level हेर्नु 11.15 HbA1c, electronic HbA1c भयो नि त यहाँ राखेको हुनाले 11.5 र मिन ब्लड ग्लुकोज 230 भनेपछि धेरै उसको सुगर हाई छ। तर पेसेन्टको हेर्नुहुन्छ त हाइपो जुन छ नि यहाँ रातो देखिन्न नि त्यति, 0.1% हो। सिजिएमएस आएर मैले इन्सुलिन मिलाएपछि हाइपोमा गएन क्या पेसेन्ट। तर तपाईँको नर्मल यसको हेर्नुहुन्छ ग्रिन कलर कति छ? 19.4%। कति हुनुपर्छ अरे ग्रिन कलर यङ पेसेन्टमा कति? 70। त्यो भएर उसको सुगर हाई कति छ हेर्नु त 39.6%। कति राख्नुपर्छ अरे? येल्लो कलर कति राख्नुपर्छ? ए नर्सिङबाट सुन्नु चाहन्छु म, लेस देन 25% राख्नु पऱ्यो नि त, त्यो 39% छ। ग्रिन कलर 70% राख्नुपर्ने हेर्नु त उसको 19% छ। त्यो भएर अलिक मिलिरहेको छैन। त्यही भएर हामीले के गर्यौँ भने यो पेसेन्टको very low time in range 1.8% हो, राम्रो हाइपो धेरै छैन, तर अनरेकगनाइज नक्टर्नल हाइपोग्लाइसेमिया 2 एममा छ, हाइपोग्लाइसेमिक एपिसोड अकर आफू टोटल फास्टिङ गर्दा चाहिँ थियो, फास्टिङ गर्दा देखिन्छ। त्यही भएर पेसेन्टलाई राति राति के खानु भन्थ्यो हामी। सो हामीले के गर्यौँ, पेसेन्ट इन्सुलिनलाई घटायौँ। त्यसले ओभर कोही कोही पेसेन्टको 30 युनिटभन्दा अथवा भन्दा बढी इन्सुलिन लिइरहेको थियो, ओभर बेसलाइजेसन भन्छौँ क्या, बेसल इन्सुलिन धेरै पाइरहेको थियो, त्यसलाई घटाएपछि उसको नक्टर्नल हाइपोग्लाइसेमिया भएन र उसको खाना के खाना खाँदा सुगर लेभल धेरै हाई भइरहेको थियो। त्यसलाई हामीले त्यो सुगर लेभललाई एडजस्ट गऱ्यौँ, खाना कम खानु भने अघि भने जस्तै आलु के के भन्दै हुन्छ नि होइन, प्याटर्न, हाम्रो प्याटर्नलाई डाइटिसियनसँग कुरा गरेर डाइट्री प्याटर्नलाई चेन्ज गऱ्यौँ र इन्सुलिन डोज एडजस्टमेन्ट गऱ्यौँ, स्ट्यान्डर्डाइज मिल टाइमिङ गऱ्यौँ हामीले है। अनि पेसेन्ट एजुकेसन बिहेभियर रिइन्फोर्समेन्ट, रातभरि मोबाइल चलाएर त भएन नि त, सुत्नु पऱ्यो नि त। अनि म पेसेन्टलाई के भन्छु भने खाना खाएर एटलिस्ट 15-20 मिनट, म पनि टक गर्दा हिँडिरहेको छु नि, जे खाएर पनि 15-20 मिनट हिँड्नु भन्छु क्या, 10 मिनट हिँड्नु भन्छु। त्यो खाना खाइसकेपछि स्पाइक कम गरिदिन्छ। अब तपाईँहरू अहिले यहाँ लन्च खानुहुन्छ, बसिरहनुहुन्छ, कहाँ हुन्छ, हिँड्नु पऱ्यो एटलिस्ट। म त लड्नु खोजेँ, एटलिस्ट हिँड्नु त पर्छ। अर्को केस थियो एल्डरली पेसेन्ट है, 70 इयर्सको फिमेल थियो। उसको पनि हेर्नुहुन्छ तपाईँ के अरे मार्कली ग्लाइसेमिक भ्यालु गयो up and down up and down थियो, हाइपोग्लाइसेमिया आइरहन्थ्यो होइन। उहाँको हेर्नुहुन्छ तपाईँ, उहाँलाई चाहिँ 91.5% चलाए सेम हो, तर उहाँको यहाँ हेर्नुहुन्छ भने तपाईँ 31 उस्तै उस्तै नै छ, 31% हरियो छ, तर हाइपो चाहिँ उहाँको धेरै कम छ, 0.8%, हाई सुगर पनि बढी छ उहाँको। त्यो भएर हामीले के गर्यौँ भने इन्सुलिन टाइट्रेसन बेस्ड सिजिएमएस गऱ्यौँ, डायटिसियन कन्सल्टेसन। सो डायटिसियन चाहिँ जहाँ पनि गर्नुपर्छ हामीले, हामी टिमवर्क हो। सो प्रत्येक डायबिटिज पेसेन्टलाई डायटिसियन, अप्थ्याल्मो, के के कन्सल्ट सबै गराउनुपर्छ है। त्यो उसको एबिसिडी सबै गराइदिनु पऱ्यो, उसको टाउकोदेखि खुट्टासम्म सबै चेकअप गराइदिनुपर्छ। र हामीले हाम्रो डायटिसियन शिल्पी म्याम आउनुभएको छ, उहाँसँग हेल्प लिन्छौँ। र कहिलेकाहीँ डायटिसियन इन्टर्नसिपमा आएको हुन्छ, उनीहरूलाई म होमवर्कै दिन्छु, यो तपाईँ यसको डायबिटिजको डायटिसियन बनाउनु, उसको के अरे सिकेडी पेसेन्टको डाइट बनाउनु, रिनल डाइट बनाउनु भनेर होमवर्कै दिन्छु। अनि अर्को थियो टाइप 1 डायबिटिज पेसेन्ट। सो त्यसलाई पनि त्यसरी नै हामीले म्यानेज गऱ्यौँ। टाइप 1 डायबिटिज 1.8% मात्रै। यो पेसेन्ट यति खान्थ्यो यति खान्थ्यो यो खुच्ची होइन, आजकल फास्टफुड खाने भने त सुगर फेरि आयो कति छ, आमामामा 85%, झन्डै म ढलेँ, म त ढलेँ ढलेँ भन्ने सुन्नुभएको छ नि गाना, झन्डै त्यही भयो होइन। तर यो सुगर देखेर हो नि फेरि अरू कुराले होइन। त्यही भएर यो पेसेन्टलाई हामीले के गर्यौँ, बेसल बोलस इन्सुलिन मिलायौँ है। अनि त्यसपछि एक्सर्साइज, कहिले एकदमै खाइदिने ढाँट्ने क्या, फेरि मोबाइल चलाउने नसुत्ने कि थोरै खाइदिने। त्यो त विदेशीमा डाँफे भन्ने प्रोग्राम छ, उनीहरूलाई गरिरहेको हुन्थ्यो। हामीले त 200 जना बिरामी 10 मिनटमै गर्नुपर्ने हुन्छ। Insulin dose adjustment, irregular meal timing, देख्नुभयो इरेगुलर मिल टाइमिङ आयो यहाँ। त्यही भएर केस टूमा CGM identify wide glycemic fluctuation after dietary intake, फेरि डायट्री आयो। Detected nocturnal lows, guided structural insulin titration, dietary modification हुँदैन, यो टिम वर्क हो सुगर कन्ट्रोलमा। एडिक्वेट केस थ्रीमा adequate inpatient control but home CGM excessive hypoglycemia. So धेरै एक्सर्साइज पनि गर्नु भन्नु भएन। So thank you for patient listening. Continuous glucose monitoring system not just a device, it is a. र लास्ट इम्पोर्टेन्ट मेसेज, यो किन मनाएको हामीले होल हार्मोन डे? यो फलफुलहरू खाने तर एउटा खरबुजा सिँगे नखाने। Get enough sleep, maintain vitamin D intake, खाना सार्डिन सालमन र घाममा बसेर भिटामिन डी पाउँदैन, नेपालमा बिच छैन, बिकिनी लगाएर बसे मात्रै पाउँछ, 80% नाङ्गो भएर बस्नु पऱ्यो, त्यो गाह्रो छ। त्यसमाथि के छ भने ट्यान हुने डर हुन्छ। आयोडिन रिच फुड खानु पऱ्यो। जोसिन्दैमा चाइनिज कोरियन खाना सोया सस खाएर टन्न खायो भने फेरि हाइपरथाइरोइडिजम होला। It calcium rich food, दुधहरू।